जो जो इच्छुक हुनुहुन्छ उहाँहरू।
यत्रो वर्ष तपाईँहरूको चाहिँ विकासका लागि अगाडि बढ्ने मान्छेले भन्दाखेरि यति महँगो योजना सस्तो तरिकाले नगरियोस्।
दर्शक नमस्कार, अहिले हामी देउराली ५ मा छौँ र देउराली ५ मा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ आइपुग्नु भएको छ र आजको यस देउरालीमा चाहिँ सभालाई सम्बोधन गर्नका लागि उहाँ आइपुग्नु भएको छ।
हाम्रो धरान नगर प्रमुख आइसक्नु भएको छ। त्यसो भएको कारणले सबैजनालाई गोलो भएर यस स्थानमा उपस्थित भइदिनु लागि हामी हात जोड्दछौँ। सबैजना आइदिनु होला। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँ छरिरहनु भएको सम्पूर्ण महानुभावहरू यस स्थानमा आएर उपस्थित भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
दर्शक यहाँ यसरी देउरालीवासीहरू पनि कार्यक्रममा उपस्थिति भइसक्नु भएको छ।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई हाम्रो मेयर साहबको आगमन भइसकेको छ र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दै र आजको यस प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
खदा हातमा दिनुहोस्, टिका नलाउँ होला। रातै रातै हुन्छ कि टिका नलाइदिनु ल, खदा मात्रै होइन, रातै रातै हुन्छ भयो। नुहाउनु अल्छी लाग्छ म त, अल्छी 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 छु नि त, अल्छी छु म चाहिँ, अल्छी छु कि।
र यस श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै नगरका पदाधिकारीज्यूहरू, साथै वडा नम्बर 5 का पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दै र प्रथम हुनुहुन्छ यस माथिल्लो देउराली भेगमा अध्यक्षमा हुनुहुन्छ मुना श्रेष्ठ। मुना श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। भेगको उहाँ टोल भेलाको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ बसन्त कुमारी राईज्यू। बसन्त कुमारी राईज्यूलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर सचिवमा हुनुहुन्छ मन कुमारी राईज्यू। मन कुमारी राईज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ रन्सु माया राई। रन्सु माया राईज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष मुना श्रेष्ठज्यू जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ श्रम संस्कृति पार्टीको यस टोल भेलाको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष बसन्त कुमारी राई, सचिव मन कुमारी राई, कोषाध्यक्ष रन्सु माया राई र सदस्यहरू त्यसै गरी सदस्यहरू हुनुहुन्छ गिफनाथ अधिकारी, शुभमाया राई। तपाईँहरू सम्पूर्ण अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। लुइस राई, तारा परियार, अरू छत्रमाया, उहाँहरू सबै यस श्रम संस्कृति पार्टीको सदस्यहरू हुनुहुन्छ। छत्रमाया राई, फुलमाया राई, रामकुमारी राई, जया राई, दिलकुमारी राई, मधु तामाङ, मिना माझी, जया राई, श्रीमाया तामाङ, मन कुमारी राई, धनसरी राई, धनुका राई, प्रताप दुमी राई, विजया चौधरी, त्रिखमान राई।
नाम आउनुभयो सबैजना अगाडि आइदिनु आएर
जो जो उपस्थित महानुभावजीहरू यदि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष तथा मेयर हर्क साम्पाङज्यूबाट टीका ग्रहण गर्नुहुन्छ भने यहाँ अगाडि आइदिनु हुन, लामो भइदिनु हुन पनि अनुरोध गर्दछु।
अलिकति फराकिलो बस्दिउँ है।
र हामी यो
अनि यहाँबाट उता।
त्यसै गरी म नाम भन्दै गइरहेको छु, दिलबहादुर साम्पाङ, वीरबहादुर लिम्बू, जयप्रसाद लिम्बू, मनबहादुर नेवार, कृष्णबहादुर प्रधान, बलबहादुर मगर, कृष्ण अधिकारी, ज्ञानबहादुर सेन्दाङ, शुक्रमाया राई, मनुमाया राई, बलकुमारी राई, रूपमाया राई, राजेश शाह, मङ्गल सिंह लिम्बू, बसन्त कुमारी राई, गङ्गा राई, हर्कलक्ष्मी राई, कल्पना तामाङ, विष्णुकुमारी राई, निर्कुमाया लिम्बू, मणिकला लिम्बू,
अहिले दुईजना दिदी बहिनीलाई हेर है।
भयो आमा, यताबाट जानु ल, यताबाट
लक्ष्मी लिम्बू, सीता तामाङ, पूर्णबहादुर थुलुङ, आशा राई, करिना राई, पुष्पा राई, भावना राई, कुमारी राई, मान राई।
होइन होइन, म होइन, मलाई रातै रातै हुन्छ भयो, लगाइदिनुहुन्छ कि तपाईँहरूको
त्यसै गरी हुन्छ धनराज कुन्चौरी, शशि राई, चन्द्र राई, निमा राई, केशरमान चामलिङ, भूपेन्द्र राई, मजेश राई, गोपाल परियार, सुजना लिम्बू, मुना राई, आइसा राई, रमा विक, लक्ष्मी अधिकारी, वीरबहादुर लिम्बू, सूर्यबहादुर तामाङ, इतुषा लिम्बू, सुजाता राई, उर्मिला राई, राम मोती राई, नम्रता राई, पुष्पा लिम्बू, ज्ञानमाया साम्पाङ तुम्बाफे र गीता लिम्बू।
एकछिनमा उहाँले बोल्नु। ल सबैजना आउनुहोस् है, सबैजना आउनु।
यहाँहरू सम्पूर्णलाई
फोन नम्बरहरू लेख्छ कि
हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब टीका ग्रहण पश्चात हाम्रो आजका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट उहाँको मन्तव्य सुन्नेछौँ र कृपया धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल हुन्छ,
अहिले हामी टीका ग्रहण गरिरहेका छौँ मेयर हर्क साम्पाङज्यूबाट। जो जो इच्छुक हुनुहुन्छ उहाँहरू अगाडि आएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सबैजना आउनु।
हिँड्नु हिँड्नु अगाडि लाउनु त। जानुहोस् न, जानु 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 जानु, गइहाल्नु न, गइहाल्नु गइहाल्नु न,
र यहाँहरू सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यहाँहरूको जनगुनासो छ मेयर
गइहाल्नु न।
भने
हुन्छ ल,
यसरी चाहिँ हाम्रो मेयर साहबबाट चाहिँ
हो सबैजना आउनु, सबैजना आउनु ल।
लगाइदिने कार्यक्रम।
ल आउनुहोस् है, सबैजना आउनु, सबैजना, सबैजना आउनुहोस्, पछाडिको सबैजना आउनुहोस्। तपाईँहरू सबैको नाम आइसकेको छ। हो त, हो त, हजुर हो नि, हो ल हुन्छ हजुर, हुन्छ ल आउनुहोस् बहिनी, सबैको नाम आइसक्यो तपाईँहरूको ल।
घरमा त आल्ला
तपाईँहरू सबै सदस्य हुनुहुन्छ, ठिकै मात्रै।
ल, यो पनि लानु, यो चुनाव चिन्ह पनि लानु होला।
यो स्टिकर लिनु, स्टिकर, स्टिकर हो लगेर टाल्नुहोस् ल।
र अब मैले केही कुराहरू राख्छु है। ल अब केही कुरा राख्नु।
सक्यो।
र विशेष गरेर यहाँ वडा नम्बर 5 को जनगुनासो
ल ल हजुर, अब म छिटो गर्ने बेला भयो, किनभने पर पनि हामी क्युमा छौँ।
ल हुन्छ, ल भयो भयो, हुन्छ, त्यतिकै बस्नु, बस्नु त्यतिकै बस्नु त्यतिकै।
फोटो त भरे म यहीँको हो, आइहाल्छु म फोटो खिच्न है।
ल भयो है।
ल मैले यहाँहरूलाई थोरै कुराहरू, केही कुराहरू राख्न चाहेँ ल है। फोटो त म आइहाल्छु, म भरे भोलि आइहाल्छु, फोटो खिच्ने हो होइन। धरान बाहिरको भए चाहिँ मैले अब उभिएर फोटो बेसी खिच्नै पर्थ्यो। म धरानकै हो, त्यसले गर्दा भरे भोलि आइहाल्छु। को छ यहाँ एसिस्टेन्ट? एसिस्टेन्ट को छ? खोइ हाम्रो एसिस्टेन्ट कोही छैन कि के हो भाइ? ल सबैजना पत्रकार साथीहरू यता साइड लाग्दिनु त, यता लाग्दिनु त तपाईँहरू। हाम्रो त कुरा सधैँ एउटै हो, म यता हेरेर बोल्नु पर्यो यहाँको मान्छेहरूलाई। यता आउनु न भाइ पनि, यता हेरेर गर्नु पर्यो मैले। ल उहाँ उतै राख्दा हुन्छ होला, अलिक परै राख्दा हुन्छ होला। हजुर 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 हजुर, त्यसो गर्दा हुन्छ होला है। ल सबैजनालाई मैले थोरै कुरा केही राख्न चाहेँ ल, 2-3 मिनट जति। सबैलाई नमस्कार छ, धन्यवाद भन्न चाहन्छु। एकछिन 2 मिनट जति चुप लागेर तपाईँहरूले यसो कुरा मेरो सुनिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हो। के गर्नु हामी यहाँ आज आयौँ त भन्दाखेरि अघि हामीलाई बोलाउँदाखेरि पनि थाहा भइसकेको होला, राम्रो बुझौँ ल। विभिन्न खालका प्रकोपहरू आउँदो रहेछन् होइन, विभिन्न खालका विपदहरू आउँदो रहेछन्, विभिन्न खालका दुर्घटनाहरू हुँदो रहेछन्।
कहिले सेउटीले हाम्रो जग्गा बगाउनु खोज्छ, घर बगाउनु खोज्छ, कहिले अँधेरी उल्टी के अरे उफ्रिन्छ, कहिले भूकम्प चल्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। कहिले विभिन्न खालका समस्याहरू प्राकृतिक हिसाबले आउँछन्, कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ राजनीतिक हिसाबले पनि विपद आउँदो रहेछ। हुन्छ हुन्छ दाजु, हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ। बस्ने त कुर्सी पनि छैन होला होइन। ल ल बुझौँ है त, अलिकति बुझौँ है, म थोरै मात्रै राख्छु होइन। यहाँहरूको कुराहरू पनि मैले सुन्नु पनि पर्छ, पर्न त थोरै राख्छु। पर पनि दुई ठाउँमा पर्खिराखेको कारणले गर्दा अलि हतार भएको छ होइन, त्यस्तो छ। राम्रो बुझौँ ल। हामीले नचाहँदा नचाहँदै पनि जेनजीको आन्दोलन भयो यो देशमा। अनि यतिखेर माथि यो देशको नीति नियम लेख्ने ठाउँमा चाहिँ हाम्रो सांसदहरू अहिले हुनुहुन्न। अनि सांसदहरूको चुनाव हुँदैछ। 84मा चुनाव, मजाले चुनावमा भाग लिनु पर्यो भनेर सोचिराखेको, 84मा चुनावमा भाग लिनुपर्ने भनेर मैले सोचिराखेको, एकैचोटि 81 82मै आइपुग्यो चुनाव त। त्यसो भएको कारणले गर्दाखेरि यो चुनावमा भाग लिँदैछु मैले होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले एउटा पार्टी पनि गठन गरेका छौँ। राम्रो बुझौँ ल। पहिला चाहिँ स्वतन्त्रबाट म चुनाव लडेँ, तपाईँहरूले नै भोट दिनुभयो होइन, जित्यो पनि, काम पनि मैले केही तपाईँको चाहिँ नै गर्ने मौका मैले पाएँ, गरेँ पनि मैले भन्छु है। र राम्रो बुझौँ है, राम्रो बुझौँ ल। अब चाहिँ म माथि चुनाव लड्नु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो देखाउनलाई आएको हो म खासमा। यो चाहिँ हाम्रो चुनाव चिन्ह हो। दुईटा हात छ यहाँ, दुईटा हात, यो दाहिने देब्रे तपाईँको दुईटा हातमा यो माटो छ, यो तपाईँको देशको माटो, धरानको माटो, तपाईँको होइन आफ्नो भुरेनको माटो। यो चुनाव चिन्ह है अन्जुलीमा राखेको माटो, त्यो माटो चुनाव चिन्हसहित श्रम संस्कृति पार्टी खोलेर हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यसपालि हामी माथि चुनाव लड्दैछौँ। म सुनसरी क्षेत्र नम्बर 1 बाट नै उम्मेदवार बन्नेछु। अब यो उम्मेदवारी दर्ता गर्ने दिन पनि छिटै आउँदैछ। मैले त्यो जानकारी गराउँ भनेर यहाँ आएको। भोलि फेरि जानकारी पनि गराइनस्, भोट त दिनु मन लागेको थियो, आइनस् नै भन्नुहुन्छ होला भनेर गुनासो त्यो हुन्छ कि भनेर म आएको यहाँ होइन। म त्यो कुरा जानकारी गराउन चाहन्छु। अब यो चुनावमा राम्रो बुझौँ है, चुनावमा भाग किन लिनु पर्यो त भन्दाखेरि अब यो देशमा म जस्तो मान्छेको खाँचो छ जस्तो मलाई चाहिँ लाग्छ। इमान्दार मान्छे होइन, जे छ त्यो भन्ने मान्छे, छ भने छ, छैन भने छैन भन्ने मान्छे, सेतोलाई सेतै हो, कालोलाई कालै हो भन्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे होइन, विकासका मूलहरू देख्ने मान्छे है, जनतालाई उठाएर मात्रै है, जनताको श्रमलाई देशको विकासको लागि दान गराएर श्रमदानबाट मात्रै विकास गर्न सक्छु, सकिन्छ भन्ने खालको होइन भिजन भएको मान्छे, त्यो खालको मान्छे चाहिँ माथि यो देशमा चाहिएको जस्तो मलाई चाहिँ लाग्यो होइन। जतै हेऱ्यो भ्रष्टाचार, जतै हेऱ्यो अत्याचार, जतै हेऱ्यो अन्याय भइराखेको बेलामा त्यो खालको मान्छे चाहिँ माथि जानुपर्छ जस्तो लागेर अब म चाहिँ यो धरान सम्हाल्दै गरेको मान्छे अब देशै सम्हाल्न निस्किनु पर्यो भनेर म जान खोज्दैछु है। त्यसो भएको कारणले तपाईँहरूले साथ सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ कि लाग्दैन हो है। तपाईँहरूलाई मैले त्यो जानकारी गराउनको लागि आएको छु र ध्यान दिउँ है त। यहाँ मैले आउँदै गर्दाखेरि गुनासो के मैले सुने, अफवाह भनेको चाहिँ गलत प्रचार, झुटो प्रचार। अहिले त झुटो प्रचार हुन्छ क्या थुप्रो। हेर्दाखेरि सेतो देखिन्छ, चाख्दाखेरि नुन हो कि चिनी हो होइन थाहा हुँदैन। चिनीलाई नुन भनेर बेचिराखेको हुन्छ, नुनलाई चिनी भनेर बेचिराखेको हुन्छ। हाम्रो देशमा त्यस्तो खालको झुटो होइन राजनीति भएको कारणले देश कहिले उँभो नलागेको हो होइन। यहाँहरूलाई मैले त्यो कुरा जानकारी गराउन चाहन्छु। हल्लाहरू थुप्रै गरेको रहेछ यहाँ, त्यो कुरालाई मैले थोरै चिर्न चाहन्छु। साँचो कुरा के हो म भन्न चाहन्छु, राम्रो बुझौँ है। पहिलो कुरा चाहिँ के भनेको रहेछ भन्दाखेरि यहाँका अब मलाई मन नपराउनेहरू पनि छन् नि त होइन, मसँग चुनावमा हारेकोहरू, रिसाएकोहरू थुप्रै छन्।
खालकाहरू। यो 4 नम्बरको माथि ढाँडे तिलनपुर जाने बाटो हर्क साम्पाङले रोकेको भनेर हल्ला गर्दो रहेछन् है। विकास होइन, बजेटले नपुगेको कारण यत्रो वर्ष तपाईँहरूको चाहिँ विकासका लागि अगाडि बढ्ने मान्छेले आउँदै गरेको बाटो रोक्छ? कुरा के भएको भन्नेमा थोरै म राख्छु। अहिले प्रदेशको भौतिक यातायात मन्त्रीले हाम्रो भूपेन्द्र राईजीले राति 3 बजीको समयमा काठेपुलनिर पिच गर्न लगाउँदै गरेको भेटियो, रातिको 2-3 बजे, 2:30तिर। अनि यो पिचको रङ भनेको सेतो हुन्छ कालो हुन्छ? कालो। एकछिन है, एकछिन है, कालो हुन्छ होइन, कालो। अँध्यारोमा कालो सिम के अरे तपाईँको चाहिँ देखिन्छ र? अँध्यारोमा यो कागज त देखिँदैन होइन भने यो यस्तो सेतो त अँध्यारोमा देखिँदैन भने कालो पत्रेको काम चाहिँ रातिको 2 बजी गरिराखेको रहेछ। अनि मैले उहाँलाई प्रश्न सोधेँ, के ताउती पर्यो राति राति काम गर्नु पर्ने, दिनमा काम गर्दा के हुन्थ्यो होइन? त्यसो हुँदाखेरि चाहिँ तपाईँको काम कमसल भयो भन्ने मेरो दाबी। कुरा बुझ्नुभयो नि? तपाईँहरूले तिरेको ट्याक्स, तपाईँहरूले तिरेको तपाईँको करले बनेको बजेटको पैसा होइन, त्यो तपाईँको बजेट, त्यो पैसाको बजेटको योजना भनेको 1 लाख रुपियाँको योजना हो भने 1 लाख रुपियाँ नै लगानी गर्नुपर्छ होइन र? है, 1 लाख रुपियाँको योजना कागजमा चाहिँ 1 लाख लेख्ने, फेरि तपाईँको कागजमा चाहिँ 1 लाख लेखेर पास गर्ने 1 लाखको, तर योजना चाहिँ 50,000को मात्रै भएर 50,000 गोजीमा लागेको के अरे लगायो भने कसैले तपाईँलाई मनपर्छ? हो, त्यसो नहोस् भनेर मैले रोकेँ। राति किन काम गरेको सोधेको मैले, दिनमा काम गर्ने हो नि त होइन र? दिनमा गर्दाखेरि त कमजोर हुन्छ कालो पत्रे। यो कालो पत्रे भनेको फेरि सबभन्दा महँगो हुन्छ, किनभने यसको अलकत्र भनेको हाम्रो देशमा छैन, साउदीबाट आउनुपर्छ है, दुबईबाट आउनुपर्छ यो कालो पत्र। पेट्रोल भन्ने सुन्नु भएको छ नि, पेट्रोल होइन, पेट्रोलियम पदार्थको सबभन्दा काम नलाग्ने चिज चाहिँ अलकत्र हो क्या। यो साउदीबाट आउनुपर्छ परबाट। त्यसो भएको कारणले कालो पत्रे महँगो छ है। त्यसले गर्दाखेरि यति महँगो योजना सस्तो तरिकाले नगरियोस्, कहीँ कतै अनियमितता नहोस् भनेर मैले राति त्यो प्रश्न गरेको। अहिले के भन्दो रहेछन् भने त्यसो भनेको कारणले गर्दाखेरि रोकिदियो। म आउनुभन्दा अगाडिदेखि त्यो बाटो के अरे बन्दै गरेको थियो, थिएन? म आउनुभन्दा 7 वर्ष अगाडिदेखि बन्दै गरेको होला। त्यो योजना कसरी लगाएको रहेछन् भन्दाखेरि पैसा चाहिँ छैन होइन, पैसा चाहिँ छैन, घाटा बजेटमा यति करोडको भनेर चाहिँ तपाईँको चुनावको बेला कसैले लेखिदिएर भएको रहेछ। त्यसको फेरि ठेकदार भनेको चाहिँ काठमाडौँमा बसिरहेको छ, त्यसले अर्कोलाई ठेक्का दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, 7 पत्र तल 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 दिएर तल एउटा चाहिँ तपाईँको मरण च्यार्ने ठेकदारले है ठेक्का पारेर बनाइराखेको बाटो अलपत्रै बिजुक बाटो। प्रदेश सरकारलाई म भन्न चाहन्छु होइन, त्यो बाटो तपाईँहरूले सुरु गरेको बाटो, धरान उपमहानगरपालिका सुरु गरेको बाटो होइन, त्यो प्रदेश सरकारले सुरु गरेको बाटो, त्यो जति सक्दो चाँडो तपाईँहरूले पुरा गर्नुहोस्। र केही मान्छेहरूले चाहिँ हर्क साम्पाङले रोकेको भनेर भनेको रहेछ, त्यो गलत हो। रोकेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। प्रमाण के छ मैले रोकेको? बाटो रोक्ने के हो र? म त तपाईँको बाटो बनाउने, पानी खुवाउने, यस्तो गर्ने कामको लागि हो म त त्यो चुनेर गएको त, बाटो रोक्नलाई गएको हो त? यो अफवाह हो। अफवाह भनेको गलत प्रचार, गलत मिडियाबाजी भएको छ। अर्को फेरि मिडियाबाजी के भइरहेको रहेछ भने हर्क साम्पाङले यहाँको बाटो रोक्यो भन्नेमा आइरहेको रहेछ होइन। यहाँको बाटो मैले किन रोक्ने, कहाँ रोक्ने होइन? यो 2025 देखि तपाईँको छैन के अरे सुरु गर्ने भनेर भनिरहेको थियो, 2025मा तिनीहरूले सुरु गरेन। यहाँ बाटो नापेको छ, 30-30 फिटको कता कता के के नापेको छ। त्यो बाटो मैले रोकेँ भनेर कोही कसैलाई मैले कुनै किसिमको लिखतमा मैले निर्देशन दिएको रहेछु, फोन गरेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। आफै नगर्ने होइन, आफै नगर्ने, अलिअलि के अरे सहयोग गर्यो भने हर्क साम्पाङले गरेको भनेर जसोसले पाउँछ भनेर विकास जति सबै रोकेर राख्न खोज्ने, अनि त्यो खालको पार्टीहरूले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन, जो चाहिँ दिन रात रातै नपरोस् भन्छ उसले, काम यति गरौँ भन्छ कि रात नपरे पनि हुन्थ्यो भन्छ, त्यति साह्रो तपाईँको विकासमा लगाव राखेको मान्छेलाई त्यो आरोप लगाएको, त्यो पनि गलत।
यो दुईटा आरोप लगाएको रहेछ भन्ने मैले सुनेको पाएँ। आज मैले मिडिया मार्फत भनिरहेको छु। यदि हर्क साम्पाङले ठाडे तिलनपुर जाने बाटो नबनाउनु भनेर कुनै लिखतमा अथवा कुनै तरिकाले निर्देशन गरेको रहेछ भने मलाई दिँदा हुन्छ। मिडिया पनि हुनुहुन्छ, सुन्नुहुन्छ होला भोलि परे। धरान 5 लगायत धरान 11, धरान तपाईँको छैन 20 थुप्रो ठाउँमा बनाउनु पर्नेछ बाटो। त्यो बनाउने बाटो हर्क साम्पाङले नबना भनेर भनेको कहीँ कतै मैले लेखेको रहेछु अथवा फोनमा भनेको रहेछु अथवा फेसबुकको स्टेटसमा लेखेको रहेछु भने त्यसको प्रमाण पनि मैले पाउनुपर्छ। अन्यथा जे पाए त्यही तपाईँको छैन हर्क साम्पाङलाई होइन चुनावमा हराउन सकिन्छ कि भनेर चाहिँ तपाईँको त्यो खालको नफाल्नुहोस्, त्यो नचल्ने गीत नगाउनुहोस् है। नचल्ने गीत गाउँदाखेरि आफै फ्लप भइन्छ। म तपाईँको चाहिँ सम्बन्धित व्यक्तिहरू, सम्बन्धित दलहरू को हुन् ती मान्छेहरूलाई होइन झुटो प्रचार नगरौँ। जे छ त्यसमा सत्यताको आधारमा, सत्य र तथ्यको आधारमा चुनाव लड्छौँ, हामी लड्छौँ, श्रम संस्कृति लड्छौँ। र त्यो दुईटा कुरा राख्न चाहन्छु। अहिले भर्खर एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, अब हामीलाई चाहिँ नि के भन्छ अरे यहाँ पानी चाहियो भन्दै हुनुहुन्थ्यो। खानेपानी व्यवस्थापन बोर्डको क्षेत्राधिकार भनेको यो सेउतीदेखि पारिपट्टि मात्रै परेको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि बोर्डको अध्यक्षको नाताले मैले यहाँहरूलाई सहयोग गर्न नसके तापनि है यहाँदेखि यता तपाईँको छैन को पानीको लागि नगर प्रमुखको हैसियतबाट मैले सहयोग गर्दै आइराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा चाहिँ यहाँको खानेपानी हामी आफै गर्छौँ भनेर यहाँ उपभोक्ता समिति छ। त्यो उपभोक्ता समिति तपाईँहरू माझबाट छानिएको उपभोक्ता समिति होला। त्यसो भएको कारणले त्यो उपभोक्ता समितिले अहिले पानी खुवाइराखेको कुरा मलाई जानकारी छ होइन, र मैले अरूलाई जानकारी छैन भने तपाईँहरूलाई पनि त्यो जानकारी गराउन चाहन्छु। र यो तरिकाले चाहिँ नै हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब धरान 5मा होइन, धरान 5मा तपाईँको चाहिँ नि अव्यवस्थित बसोबासी होइन, सुकुम्बासीहरू थुप्रै हुनुहुन्छ। 72 सालदेखि रोकेर राखेको थियो घरको नम्बर, मैले आएर सबै खोलिदिएँ पोरपरारदेखि घरको नम्बरहरू तपाईँले पाउनु भएको छैन भने घरको नम्बरहरू लिन आउनु होला है। म त्यो भन्न चाहन्छु, भोलि आउनुहोस् है, वडा कार्यालयबाट सिफारिस लिएर भोलि आउनुहोस्। यहाँहरूलाई हामी तपाईँको चाहिँ नि घर नम्बरहरू बाँकी छ भने त्यो तपाईँले पाउनुपर्ने तुरन्त हामी दिइहाल्छौँ। यी कुराहरू छन्। र यहाँहरू सबैजनालाई मैले के अनुरोध गर्न चाहन्छु भने अब म जस्तो मान्छे होइन, मैले धेरै कुरा आफ्नो बारेमा राख्न चाहन्न, तर म इमान्दार मान्छे हुँ, छाती ठोकेर भन्न चाहन्छु है। मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन। नगर प्रमुख भएर तपाईँले मलाई जिताइसक्नु भए पनि भइसकेपछि एक रुपियाँ मैले घुस खाएको छैन, एक रुपियाँ कमिसन कसैलाई मागेको छैन, खाएको छैन। अब एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छे, कमिसन नखाने, घुस नखाने मान्छे, म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। चाहनुहुन्न भने म जबरजस्ती गर्दिनँ है, तपाईँको इच्छाको कुरा। यो नानीहरूको भविष्य सम्झिनुहोस्। हाम्रो त जीवन गयो, अब यहाँ मभन्दा अग्रजहरू थुप्रै हुनुहुन्छ होइन, तपाईँ पछि म पनि अब बुढो भइसकेँ। यी नानीहरूको भविष्य राम्रो बुझौँ र एकछिन हजुर, यो राम्रो बुझौँ। यो नानीहरूको भविष्य हेर्नुहोस्, यी नानीहरूको अनुहार हेर्नु होइन, अनि मलाई सम्झिनु। जहाँ भोट हाल्नु मन लाग्छ त्यहीँ हाल्नु है। यदि तपाईँलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ जसले काम गरेर विश्व कृतिमान राख्यो, धरानको नाम हिजो छँदै थिएन भन्दा पनि हुन्छ, ए यो दुर्व्यसनीको सहर, झगडेको सहर, यो त्यो माथि हिँडेको सहर भनेर चिन्थ्यो, त्यसलाई आज श्रम संस्कृतिको सहर भनेर चिनाएको छ होइन। र म जस्तो मान्छे तपाईँहरूलाई यो देशको प्रमुख भएको चाहना लाग्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। यहाँ मैले चुनाव चिन्ह माटो सबैजनालाई दिएको पनि छु। मैले यति मात्रै भन्न भ्याएँ अहिले होइन, अरू फेरि म तपाईँको घर दैलोमा विभिन्न कार्यक्रममा म आउनेछु। यहाँ बसेका समितिका आज जति पनि हुनुहुन्छ यहाँ उपस्थित सबैजनाले आफ्नो नाम लेखाइदिनु होला होइन। तपाईँहरू श्रम संस्कृतिको यो वडा यो टोलको होइन टोल सभाका सदस्यहरू बन्नुहोला र समितिमा पनि नामहरू लेखाएर तपाईँहरूले पनि मलाई सघाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है। र यी कुराहरू छन् र थुप्रै कुराहरू हामीले सोचेका छौँ। त्यो विकासका कामहरू कुराहरूको बारेमा म धेरै गन्थन गरिरहन चाहन्न। हामी सबै मिलेर यो देश बचाउनु पनि पर्नेछ होइन। विदेशीको इसारामा नाच्ने भएको छ यो देश, त्यसलाई बचाउनु पर्नेछ र तपाईँ हामी आफ्नै पाखुराको दममा बनाउनु पर्ने पनि छ।
होइन, खालि खालि विदेशी ऋण र विदेशी अनुदानको भरमा होइन हाम्रो चुलो बाल्ने, लुगा लगाउने, होइन, छातिएर हिँड्ने, मातिएर हिँड्ने जुन चलन छ यसको अन्त्य पनि हामीले गर्नुपर्छ भन्ने अनुरोध पनि म गर्न चाहन्छु। यति भन्न चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्कार, जय धरान। है ल, अब कोही मान्छेहरू हुनुहुन्छ टिका टिका लगाउन चाहनुहुन्छ भने आउनु होला, नत्र म बिदा भएँ।
दाजु, यो दाजु, अब यहाँ समिति बनेको छ अहिले।
ल सबैजना यहाँ कोही टिका लाउनु हुनुहुन्छ भने लाइनमा बसेर तपाईँहरू लाउन सक्नुहुनेछ।
धन्यवाद दर्शक, अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो। अहिले मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङले देउराली 5मा आएर सम्बोधन गरेर बिदा हुन लागिराख्नु भएको छ र केही
हाम्रो ज्यूले लगाइदिनु हुनेछ। सबैजना यहाँ नामपत्र तपाईँहरूको कसैको नाम छुटेको छ भने सबैजनाले यहाँ नाम नम्बर लेखिदिनु होला।
व्यक्तिहरूलाई चाहिँ टिका लाएर पार्टी पनि प्रवेश गराउँदै हुनुहुन्छ।
हाम्रो कमिसन
पार्टी प्रवेश गराउँदै हुनुहुन्छ र केही समयमा उहाँ यहाँबाट फेरि धरान 15मा गएर कार्यक्रम फेरि यस्तै टोल सभा भएकोले गर्दाखेरि फेरि उहाँ त्यो ठाउँको लागि हतारिएर जाँदै हुनुहुन्छ।
अफिसर उहाँ कसैको छुटेको छ भने यहाँ एक दुईजना छुटिरहेको छ, उहाँहरूको नाम नम्बर लेख्नु होला।
र अहिलेको लागि म आज धरान देउराली 5बाट बिदा हुन चाहन्छु र धरान 15मा भेटौँ।
धन्यवाद।
र यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। धरान दर्पण च्यानललाई माया गरिदिनु होला। हस्, धन्यवाद।
ल टिप्नु ल त्यहाँ, अब टिप्नु ल तपाईँहरूले।
रविचन्द्र यहाँ दर्पणज्यू।